सम्पूर्णमा नमस्कार। मेरो नाम मिन बहादुर गुरुङ, म माछापुच्छ्रे गाउँपालिकाको अध्यक्ष। हामी 2079 वैशाख 30 गते निर्वाचित भएर आएपछि हामीले चाहिँ यहाँ यस माछापुच्छ्रे गाउँपालिकामा केही विकास निर्माणहरू गरौँ भनेर अनि सबै हाम्रो चाहिँ निर्वाचित साथीहरू मिलेर अनि एकदमै लागि परिरहेका छौँ। पर्यटनलाई नै अलिक प्रवर्धन गरौँ भनेर चाहिँ अब धेरै युवाहरू विदेशिने क्रमलाई चाहिँ अलिक केही रोक्न सकेको छ कि भनेर हामी पर्यटन प्रवर्धन गरौँ भनेर हामी यो पर्यटनतिर नै बढी फोकस गरिरहेका छौँ। त्यसमा चाहिँ अब हामीले चाहिँ अहिले चाहिँ यो बढी यो पर्यटन प्रवर्धनको लागि चाहिँ यो बाटोहरू धेरै नै यो पदमार्गहरू बनाइसकेका छौँ। अब जस्तै खुमे डाँडामा खानेपानीको व्यवस्था गरिसकेका छौँ, 5 किलोमिटरबाट माथिबाट ल्याएर अब मर्दी हिमालतिर भयो यो चाहिँ पनि अलि हामीले यो बाटोहरू पनि बनाइराखेका छौँ। विशेष गरेर अहिले चाहिँ फेरि पनि हामीले चाहिँ अहिले आर्थिक वर्ष चाहिँ 80 81 82मा पनि यो पर्यटनलाई नै बढी प्राथमिकता दिएका छौँ। यो पर्यटन प्रबन्धन गर्न सक्यो भने आय आर्जन पनि हुने र चाहिँ विदेशी क्रम पनि कम हुने। विद्यालय व्यवस्थापन भनेर चाहिँ एउटा सिस्टम ल्याएका थियौँ खुला कम्पिटिसनबाट। त्यसमा चाहिँ नि अब 10वटा मावि थियो, 10वटा मावि हामीले त्यो कम्पिटिसनबाट चाहिँ विज्ञापन सूचना निकालेर चाहिँ कम्पिटिसनबाट व्यवस्थापन गरियो। त्यसै गरी अब हामी पनि यो दरबन्दी मिलान भनेर हामीले अहिले शिक्षामा सुधार ल्याउनको लागि त्यो दरबन्दी मिलानको प्रक्रियामा चाहिँ मोटामोटी त्यो पनि फाइनलमा पुगिसकेका छौँ। र अब यो शिक्षामा चाहिँ नि अलिकति यो विद्यार्थी नहुने, स्कुल धेरै हुने, त्यही भएर चाहिँ अहिले हामीले चाहिँ एउटा चाहिँ मर्ज गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो सोच पनि बनाइराखेका छौँ। गत साल 80-81मा चाहिँ दुईवटा विद्यालय मर्ज गरिसकेका छौँ। अब पनि अरू पनि विद्यालय पनि मर्ज गर्नुपर्छ कि भनेर एउटा पहल गरिराखेका छौँ। त्यहाँ चाहिँ विशेष गरेर त्यहाँकै समुदायहरूकै सल्लाह सुझावमा चाहिँ नि मर्ज गरेर एउटै राम्रै एकवटा एक विद्यालय भयो भने हामीले चाहिँ नि अनुदान दिन पनि सजिलो हुने, विद्यार्थी पनि हुने, हामीलाई अनुगमन गर्न पनि सजिलो हुने। त्यही भएर चाहिँ अब शिक्षामा चाहिँ हामीले त्यो एउटा त्यो सुधार ल्याउन खोजिराखेका छौँ। अन्त यो स्वास्थ्यतिर पनि अब हामीले धेरै यो महिलाहरूलाई चाहिँ यो अस्ति भर्खर मात्रै यो महिलाहरूमा बढी यो मुख पाठेघर क्यान्सर देखियो, त्यसको लागि पनि हामीले चाहिँ यहीँ महिला विज्ञ डाक्टर ल्याएर 18जनाको परीक्षण गऱ्यौँ। 18जनामा चाहिँ नि 10जनाको अलि जटिलै देखेर तिनीहरूलाई पनि काठमाडौँ लानुपर्छ भनेर हामीले चाहिँ गाडीको व्यवस्था गरेर लाने ल्याउने लगायत उहाँ खाने बस्नको लागि पनि गरेर 2 दिनको चाहिँ नि परीक्षण गरेर सबै फर्किसकेको अवस्था छ। कृषि योग्य जमिनहरू छ यहाँ। यहाँ चाहिँ नि अब पशु सबभन्दा बढी दुग्ध उत्पादन हुने माछापुच्छ्रे गाउँपालिका। यहाँ लगभग दैनिक हाम्रो 15-16 हजार लिटर दैनिक दुध उत्पादन हुन्छ। तर यहाँ चाहिँ अलिकति यो के भयो भने यो कृषिमा चाहिँ यो हामीले यो प्रवर्धन गर्न खोजेको कृषिमा अलिक बढी बाँदरको बिक्रीले गर्दाखेरि जस्तै अब भनौँ न मकै धान लगायो, अब पाक्ने बेलामा बाँदरले चाहिँ खाइदिने भयो। त्यही भएर कृषकहरू चाहिँ अलिक रहेछ त निराश भइरहेको छ। यो बाँदरको व्यवस्थापन गर्न सक्यो भने यो कृषिमा पनि हामीले चाहिँ केही अगाडि लैजानुपर्छ भनेर हामी एउटा चाहिँ सोच बनाएर राख्नु त हामीले नीति त कार्यक्रममै भूमि ब्याङ्कको अवधारणा राखेका छौँ, खाली जग्गा नराखौँ भनिराखेका छौँ। अब यसलाई चाहिँ अब अनुगमन गरेर बाँदरले नखाने के सकिन्छ त्यो चाहिँ फलफुल कुनै चाहिँ खेतीबाली के हुन्छ बाँदरले नखाने त्यो अनुगमन गरेर माटो परीक्षण गरेर त्यसको अवधारणा पनि ल्याएका छौँ हामीले। बाटोहरू त अब अवश्य अब त्यो राज्यले ल्याउने कुरो हो। बाटोहरू पनि अब धेरै सुधार भइसकेको छ। लगभग अब आर्थिक वर्षमा चाहिँ सबै वडामा चाहिँ कालो पत्रै भनौँ न पक्की बाटोले त्यो छोइसक्छ। तर त्यो कच्ची बाटो नपुगेको त गाउँै छैन, सबै ठाउँमा चाहिँ नयाँ ट्र्याक त खोलिराखेकै छ। कालो पत्रे चाहिँ हाम्रो पालामा सबै वडामा सकेसम्म सबै पालिकाभरि नै नत्र भने वडासम्म सबै चाहिँ कालो पत्र गर्ने योजना छ।